तपाईँले टिप्पर चालकको गल्ती त्यति छैन किन भन्नुभयो? हतार गयो हिँडे किन भन्नुभयो?
गल्ती छैन कहाँ भनिरहेको छु? नेपाल अधिराज्यबाट सुरु गर्दैछु, तपाईँले तपाईँको इन्टरभ्यू दिने खालि टिप्पर टिप्पर नभन्ने होइन।
हतार हिँड्यो जसरी हिँडेपछि मानवीय क्षति भयो नि दाइ। होइन, मानवीय क्षति भयो कि भएन? मानवीय क्षति भयो, मानवीय क्षति भयो कि भएन?
होइन, ड्राइभिङ गर्दा होइन, अनि सवारी साधन चलाउन जसको पनि दुर्घटना हुनसक्छ।
ड्राइभर सबले
ड्राइभरहरूले गाँजा खाएर चलाउँछ। एक कस्तो गर्छन्, एउटा ड्राइभर पनि लाइसेन्स हुँदैन यहाँ। बिहानको गाडी चलाउनेले लाइसेन्स चेक गर्नुपर्छ, यो खलासीले चलाउने गाडी हो।
हो, एकदम ट्राफिक गाँजा खाने र तपाईँको जाममा लगाइदिए इसु बच्चाहरू जहाँ छ हुँ रोकेर पेल्छ कि गाडीले।
हो, अहिले मैले भने जस्तो
यो रुटको गाडी राम्रो छैन कि।
अनि के गर्छ भने एउटा गाडी रोके नि, जहाँ पाए त्यहीँ गाडी रोक्ने होइन नि त, मान्छे हाल्नलाई झार्ने त्यहाँ होइन नि त।
स्थानीयले आवाज उठाएको भए यहाँको
स्थानीयले अत्याधिक आवाज उठाएन है।
प्रत्येक
अब एउटा ट्राफिकले भन्ने कुरा चौकीमा, बालाजु चौकीमा गएर भन्ने कुरा के छ भने हामीले मात्रै सक्दैनौँ, तपाईँहरूले गाडीको नम्बर दिनुहोस्, हामीले कारबाही गर्छौँ। के कारबाही गरेको त अहिलेसम्म? खोइ मैले त 15 चोटि 20 चोटि त मैले बालाजु चौकीमा नम्बरै दिइसकेँ बसवालाको, यो बस यस्तो ओभर स्पिडमा गएको यस्तो गरे भनेर। घटना भइसकेपछि यो जमघट हुने होइन नि त, घटना हुने अगाडि समाधान गर्नु पर्यो क्या यो कुरालाई।
बाटो साँघुरो, स्पिड बढी। अब यहाँ त
अब यो धेरै यात्रु हाल्ने र अब तपाईँको भनौँ न,
जहाँ पाए त्यहीँ रोकिने।
अनि उछिन पाछिन बसवालाको यो बनाए बसै ठोकेला मर्ला जस्तो।
सुन्नु नि दिदी, यो घटना चाहिँ अब धेरै छिटो कुदाउनु र अब धेरै मान्छे हाल्नु रहेछ होइन सिटमा बाहेक। अब यसलाई रोक्न त न ट्राफिकले सक्यो न समितिले भने जस्तो अब जनता जाग्न पर्यो हो।
जनता त हामी यो टोलको त शान्ति टोलको चाहिँ जागेर
अब जनताले कारवाही गर्न पर्यो कि अब
यस्तो घटना त दुई तीन चोटि भइसक्यो यहाँ होइन।
चौकीमा नि गयो, मेरो जेठा
भइसक्यो पटक पटक घटेपछि
जनता धेरै जागिसक्यो, स्थानीय पनि धेरै जागिसक्यो, तर सरासर गल्ती हेर्दाखेरि 23 नम्बर ड्राइभरहरूको गल्ती हो।
छोरोलाई पढाए बेला गयो, हामी नगए होइन।
त्यही त,
होइन सुन्नु है,
किनकि
त्यही त
तपाईँहरूलाई होइन
मान्छे कोचार ल्याउने होइन नि त, कमसेकम ढोका लगाएर
हो।
सबैजनालाई भन्छु म, सुन्नु है,
ल्याउने हो।
ढोका लाउनु पर्थ्यो।
ढोका लगाउनु पर्यो नि, बेलुका भत्ताको लागि यसरी गएर दौडिने होइन नि।
जब यो घटना भएपछि मात्रै गर्ने होइन क्या। यता सुन्नु भाइ, तपाईँ हामी भएर टोलको मान्छे
त्यही त, हजुर।
हामीले त यहाँ धेरैचोटि आन्दोलन गरिसकेका छौँ नि यो ठाउँमा।
भएर यो घटना भएपछि यो जुट्ने होइन, घटना हुनुभन्दा अगाडि यो गाडी किन स्पिड गर्यो भनेर निवेदन दिने हो क्या।
अहिले हो, त्यो चाहियो।
घटना भएपछि त के मान्छेले मान्छे गुमाइसक्यो,
त्यही त, अहिले त घटना घटिसक्यो, अब नघटोस् भन्ने तरिकाले जान पर्यो।
अब नघटोस् कुनै हालत नि हुँदैन।
अब नघटोस् भन्दा नि प्रत्येक अब ओरिजिनल पुरानो ड्राइभरहरूलाई मात्र गाडी चलाउन दिने ऊ हुनु पर्यो के, खलासीलाई गाडी छुन दिने होइन।
यस्ता त धेरैचोटि भइसक्यो यहाँ। यो 15-16 वर्ष मान्छेले लाइसेन्स पैसा खएर
हजुर
तेस्रो रूपले चाहिँ यो गर्नु पर्यो समितिले।
लाइसेन्स निकाले हुन्छ, गाडी चलाइरहेको हुन्छ, किन यो ट्राफिकले यो कन्ट्रोल गर्दैन?
अब अहिले यहाँ घटना भयो, समितिको मान्छे कोही पनि उपस्थित छैन यहाँ।
हजुर, छैन है।
समितिको मान्छे कोही पनि छैन, न अध्यक्ष छ, न सचिव छ, न कोषाध्यक्ष छ। घटना भएपछि त आउनु पर्यो नि समितिको मान्छे,
त्यही त।
आउँदैन, आउँदैन,
उनीहरू कोही पनि आएन समितिको मान्छे
यहाँ केही होइन, समितिमा जाने, समितिमा गएर आगो लगाइदिउँ, यो रुटमा गाडी नचला भनिदिने हो।
नचला, बन्द, सकियो भने
यो आगो लगाइदिए भइहाल्यो नि।
होइन। बरु हिँडेर जान्छ मान्छे, जनताहरू बरु पैदल
सानो माइक्रो हालौँ न बरु,
जान्छ, हिँडेर जान्छ, केही छैन।
हिँडेर जान्छ।
यो ठुलो माइक्रो होइन, सानो माइक्रो हाल्ने हो यो बाटोलाई। खास नि बाटो साँघुरो अनुसार सानो माइक्रो हाल्ने हो। यहाँ ठुलो गाडी हाल्ने होइन क्या।
त्यहाँमाथि ओभर स्पिड हुन्छ, उनीहरू गाडीहरूको ओभर स्पिड
यहाँ
होइन यो चाहिँ कस्तो भने स्पिड भएमा मान्छे मरिसकेपछि यो जमघट भएर केही हुनेवाला छैन।
धेरै छ। यही बाटोमा तपाईँको 40-45 को स्पिड हानेर ल्याउँछ गाडी।
यहाँदेखि लिएर
यो
यो
भने
स्पिड भए सबैले देखाएको, सबैको आँखाले सबै हिँड्ने बाटो हो, त्योभन्दा अगाडि कन्ट्रोल गर्न
सानो माइक्रो हाले आनन्द पर्यो, धेरै जाम पनि हुँदैन, केही पनि हुँदैन।
माइक्रो हालौँ न, सानो माइक्रो।
पर्यो क्या।
अब हामी बाइक चलाएर हिँड्नेलाई पनि त गाह्रो, साइड दिनै गाह्रो हुन्छ, गाडी कताबाट आउँछ थाहै हुँदैन के।
साइड दिनै गाह्रो।
त्यही त, त्यही त।
आफ्नै सुरुमा हिँडेर आउँछ, उताबाट आएर गाडीले हान्ने कतिखेर हान्छ थाहा हुँदैन।
पुलिसहरू आएर यहाँ टोपी लाएर उ गरेर यो समस्या समाधान हुँदै हुँदैन।
तर लापरवाही चाहिँ समितिको।
यो बाटो त बन्द गर्नुपर्छ क्या।
मैले भनेको सुनेन भनेर मलाई करायो। अनि ए भाइ तपाईँले भनिरहँदाखेरि त मैले कहिले सुन्दैन नि त, मैले हेर्नु पऱ्यो गाडीको बोर्ड भन्दाखेरि मलाई के भन्यो, झार छिटो छिटो झार झार भन्यो, भद्रकाली अगाडि झार्दियो। मेरो पालो फोन गर्यो, फोन गरेर त्यहाँ सोह्रखुट्टीको समय त्यस्तो गर्ने हो। मैले एकाएक रेकेर राखेको छ, 3-4 जनाले मलाई यस्तो गरेको छ। हामी दिनकै गाडी चढ्नुपर्छ, दिनको बेलुका पनि बिहान पनि गाडी चढ्नुपर्छ। हामीलाई छिटो झार कि झार गर्नु।
यसलाई चाहिँ
मैले त्यो मान्छेहरू ऊ यो भाइहरू सबै छ, यो भाइहरू यो यहाँ गाडी चढाउनु भाइहरू हो, तपाईँहरूले हेरिराख्नु भाइ, तपाईँहरू त्यसो भन्नु पाउँदैन, तपाईँहरू छिटो झार मेरो गाडीमा जानु पाउँदैन भन्छ। त्यसो भनेपछि हामी चित्त दुख्दैन। तपाईँहरू हाम्रो पब्लिकको लागि राखेको हो कि तपाईँहरू आफ्नो गाडी चढ्नुलाई राखेको हो?
तपाईँ यही बसमा आउनुभयो आज?
होइन, म आज मेरो छुट्टी थियो, म नआएको, आएको भए त यहाँ के के हुने रहेछ।
तपाईँले टिप्पर चालकको गल्ती त्यति छैन किन भन्नुभयो? हतार गयो हिँडे किन भन्नुभयो?
गल्ती छैन कहाँ भनिरहेको छु? नेपाल अधिराज्यबाट सुरु गर्दैछु, तपाईँले तपाईँको इन्टरभ्यू दिने खालि टिप्पर टिप्पर नभन्ने होइन।
हतार हिँड्यो जसरी हिँडेपछि मानवीय क्षति भयो नि दाइ। होइन, मानवीय क्षति भयो कि भएन? मानवीय क्षति भयो, मानवीय क्षति भयो कि भएन?
होइन, ड्राइभिङ गर्दा होइन, अनि सवारी साधन चलाउन जसको पनि दुर्घटना हुनसक्छ। नेपालको अस्तव्यस्त छ नेपाल अधिराज्यभरि नै होइन। त्यो भएको कारणले गर्दाखेरि त्यो पोखराको ठाउँमा चाहिँ कस्तो सिस्टम थियो, लाइटिङ अब हेर ट्राफिक लाइट थियो कि थिएन, जेब्रा क्रसिङ देखिन्छ होइन। अब रोक्नुपर्ने हो कि पहिलो यात्रीले रोकेर जानुपर्ने हो कि त्यो के भन्छ टिप्परले चाहिँ रोकेर आउनुपर्ने हो कि अन the spot पेलेको छ। त्यहाँ चाहिँ पब्लिकहरूले चाहिँ भन्छ यहाँ चाहिँ ट्राफिक नियम छैन, ऊ छैन, जसले पनि हाकेर आएको छ, ऊ गरिरहेको छ, यस्तो दुर्घटना कति वर्ष भइसक्यो भनेर कुरा गरिरहेको छु तपाईँले।
के कुरा गर्नुभयो तपाईँले?
मान्छेलाई यत्रो समस्या परे तपाईँ अझ निहोतै हुनुहुन्छ, अझ तपाईँ निहोतै हुनुहुन्छ, अझ अनि अझ निहोतै हुनुहुन्छ तपाईँ हामीसित उठी उठी हामीसँग के गर्नु खोज्यो तपाईँले?
समस्या त मैले भनिरहेको छु नि, मेरो बहिनी हो गिबिना मेरो बहिनी हो। तपाईँ किन मेरो आमाको कुरा लिने? तपाईँ को हो मेरो आमाको कुरा लिने?
मैले भन्नु खोजेँ गिबिना मगरको आमाको मृत्यु भयो, हाम्रो आमा पनि हो भन्न खोजेको, मैले भन्नु खोजेको तपाईँको आमा छ कि छैन?
तपाईँको आमा पऱ्यो भने के भन्ने, के भन्नु खोजेको? के भन्नु खोजेको? वायर वायर यस्तो कुरा चाहिँ नगर्नुहोस् है।
आमालाई, हाम्रो आमालाई यस्तो भयो भने के भन्नुहुन्छ भन्न खोजेको मैले दाइ।
यस्तो त एउटा झोल, यस्तो त झोले पत्रकारले क्वेसन गर्छ, यति जान्नु।
तपाईँ के गर्नुहुन्छ त्यति बेला ड्राइभरलाई के गर्नुहुन्छ तपाईँले, के भन्नुहुन्छ? होइन होइन, सुन्नु सुन्नु, गिबिनाको आमाको ठाउँमा तपाईँको आमा अथवा हाम्रो आमा भइदिएको भए तपाईँ के भन्नुहुन्थ्यो?
तपाईँ झोले हो 100%। यस्तो त जिन्दगी मैले दिनु मेरो आमाको कुरा लिने, मेरो आमाको कुरा लिने?
ल तपाईँको आमा भइदिएको के गर्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो?
यस्ता झोले पत्रकार त मैले ठेगान लगाएको छु है, यति याद गर्नु है, याद गर्नु, ठेगान कति लगाएको छु मैले, होइन?
ल गिबिना सुन्नु दाइ, यो यहाँ सुन्नु, मैले भन्न खोजेको त्यहाँ हाम्रो आमा भइदिएको भए के भन्नुहुन्थ्यो, तपाईँको आमा भइदिएको के भन्नुहुन्थ्यो भन्न खोजेँ मैले।
निष्पक्ष तरिका दुई पक्षको कुरा गर्दैछु छैन?
हुँदैन हुँदैन, मान्दैन, त्यस्तो मानिँदैन, त्यस्तो चाहिँ मान्दैन हामी, त्यो चाहिँ मान्दैन दाइ।
अरू साथीहरू पनि सुन्दै हुनुहुन्छ होइन? अरू साथीहरू नमाने क्लोज गरिदिनु यो, तपाईँ क्लोज गरिदिनु, क्लोज गरिदिनु क्या
निष्पक्ष होइन, टिप्पर ड्राइभरले त्यो ब्रेक लाएर रोक्नु पर्दैन, रोक्नु पर्दैन। कसरी क्लोज गर्ने? तपाईँको विचार राख्न लाग्दाखेरि तपाईँ रिसाउनुहुन्छ?
कुरा हुन्छ।
तपाईँ टिप्पर त्यो चालकको कोही मान्छे हुनुहुन्छ कि के हो ल भन्नु?
मैले किन रिसाएको? आमा कुरा लिनुभयो क्या। यहाँ के भन्छ भवितव्य आएर परेको छ हाम्रो गिबिना मगर बहिनीको होइन, त्यसको कुरामा बारेमा चाहिँ कुरा छलफल भइरहेछ, उ गरिरहेछ, नम्रता हिसाबले गरिरहेछ। मेरो आमाको एक्कासी नाम लिएको कारणले गर्दाखेरि चाहिँ मलाई रिस उठेको। यदि तपाईँसँग इन्टरभ्यू लिनु पनि छैन क्या, वास्तवमा भन्यो भने नर्मल गरेर सोध्नुहोस् गर्नुहोस् होइन।
होइन होइन होइन, मैले त्यो ठाउँमा हाम्रो आमा भइदिएको भए के गर्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो? तपाईँले ऊ टिप्पर चालकको अलिकति तपाईँले सपोर्ट गरे जस्तो आवाज आएको।
त्यो आमा शब्द छोडिदिनुहोस्, आमा शब्द छोडिदिनुहोस् होइन, आमा शब्द चाहिँ मेरो आमा शब्द चाहिँ छोडिदिनुहोस्। तर अहिले अब
गिबिनाको आमा चाहिँ आमा होइन दाइ?
आमा हो, तर तपाईँको आमा भन्ने कुरा गर्नुभयो नि त होइन,
तपाईँ ऐन किन रुनु भयो त त्यसो? मेरो आँखा नि टिलबिलाएको छ किन भन्नुभयो त?
किन आउँदैन होइन, किन आउँदैन?
यहाँ ड्राइभरको सपोर्टको कुरा आउँछ र आउँछ आउँछ, त्यो स्पिडै छ, स्पिडै छ।
तपाईँले पो चिन्नु, तपाईँले सायद चिन्नु भएको छैन होला क्या।
हो, आमाले हतार हतार गरेर बाटो काट्यो, तर त्यो टिप्पर ड्राइभरले रोक्नै पर्थ्यो, रोक्नै पर्थ्यो, एक रोक्नु पर्थ्यो, दुई रोक्नु पर्थ्यो, तिन रोक्नु पर्थ्यो दाइ।
तपाईँ पत्रकार भन्नु गिबेनाले कतिको देश विदेशमा योगदान गरेको छ, कतिको देश विदेशमा चाहिँ योगदान गरेको छ, तपाईँलाई त्यति थाहा छैन होला, मलाई थाहा छ क्या।
सुन्नु न, यहाँ सुन्नु दाइ, यहाँ सुन्नु,
सायद पेज तपाईँको युट्युब मात्र चलाउनु मात्र तपाईँको ढोको होला क्या, त्यो युट्युब मात्र उ गर्ने, तर पेज मार्फत होइन, फेसबुक मार्फत, टिकटक मार्फत उनले कति सहयोग गरिरहेछ होइन। उ गरेर
टिप्पर ड्राइभरलाई के त्यसो भए केही गर्नु पर्दैन दाइ, छोड्दै हुन्छ, के भन्नुहुन्छ?
कानुनी प्रक्रियामा जानु अघि नै भनिरहेछ होइन, कसको गल्ती हो के हो। तपाईँ त्यहाँ थियो र?
यहाँ कसो गल्ती भन्नुहुन्छ तपाईँ? मान्छे मरेको छ।
ठोस प्रमाण गर्ने तपाईँ त्यहाँ थियो र?
म
प्रमाण थियो? तपाईँले प्रमाण लिएर आउनु सक्नुहुन्छ?
तर सीसीटीभी फुटेज त देखिएको छ नि त।
फुटेज छ, अब त्यहाँ लाइटिङ सिस्टम केही छैन जस्तो लाग्छ। मैले अघि नै भने त्यहाँको स्थानीय बासिन्दाहरूले चाहिँ कुरा गर्दाखेरि यहाँ चाहिँ यस्तो सिस्टम बसाल्नुपर्छ, उस्तो गर्नुपर्छ भनेर कति आवाज उठाइरहेछन्, गरिरहेछन्। अनि त्यसले गर्दाखेरि अब टिप्परले पनि अब स्पिडमा आएको होला, रोक्नु सकेन। हाम्रो आमा पनि के भन्छ ऊ पुरा दौडिँदै गएको देखिन्छ। अब गल्ती कसको अब भोलि त कानुन होइन, कानुनी प्रक्रियामा गएरै थाहा होला नि त।
ए बुढी मान्छे दौडिन्छ, बुढी मान्छे दौडिन्छ, बुढी मान्छे दौडिन्छ,
तपाईँ के कानुन ल्याए, कानुन चाहिँ एउटा ऊ दिलाइदिने तपाईँ हो र यहाँ फुर्ती चुरीफुरी देखाउनुहुन्छ होइन?
कानुन सानुन खल्लीबल्ली, मान्छे मरेको छ यहाँ।
भोलिको दिनमा खल्ली मान्छे त बिचरा बित्नु भएको छ क्या होइन, बित्नु भएको छ।
अनि
त्यो साथसाथै दुःखदायी चाहिँ कस्तो हुन्छ भने भाइ पनि आत्महत्या गरेर टटकालै सुनियो होइन।
होइन, त्यो टिप्पर ड्राइभरलाई बचाउने तरिकाले कुरा नगर्नु दाइ।
बचाउने टिप्पर टिप्पर नभन्नु है, नभन्नु भन्दैछु होइन।
किन
तपाईँले न्याय दिलाउने को हो नि होइन? त्यहाँको पुलिस प्रशासन, त्यहाँको ट्राफिकले त्यो त अनुगमन गर्ला नि त होइन।
तपाईँले हामीलाई हेपिराख्नु भएको छ?
एउटा हुन्छ नि,
भोलिको दिन हामी न्यायाधीश बन्न सक्छौँ, हामी ठुलो मान्छे पनि बन्न सक्छौँ दाइ। तपाईँले को हो को हो भनेर नहान्नुहोस् क्वेसन, भोलि ठुलो बन्न सक्छौँ हामी।
ए थोपरीले थाहा पायो, थोपरीले थाहा पाइसक्यो। न्यायाधीश यस्ता थोपरीले हुन्छ कतिसम्म के भन्छन् न्याय दिलाउनुको लागि चाहिँ कति भूमिका खेल्छ, के गर्छ अनुहारले थोप्राले थाहा भइसक्यो। त्यस्ता कुरा गरेर हुन्छ। तपाईँ क्यामेरा उता जानु, एउटा
त्यसो भए तपाईँको विचार सुन्नु सुन्नु,
हुन्छ नि गिबिनाको कति सपना थियो होला क्या होइन। युके आर्मीसँग विवाह गर्नुभयो होइन, भोलिको दिनमा त्यो ठाउँमा गएर पनि अझै कति समाजसेवी गर्ने चाहिँ कति ढोको थियो होला।
हो हो।